7 मिनटको समय रहेको छ। 5 मिनटमा जनाउ घन्टी बज्नेछ र 2 मिनटमा आफ्नो मन्तव्य सकाउनु पर्नेछ।
पहिला कति राम्रो आफै जान्थ्यो के मजाले सब।
अध्यक्ष पदका
पहिला कति बिस्तारै जान्छ।
उम्मेद्वार राम बहादुर भण्डारीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। उम्मेद्वारको ठेगाना टिकापुर नगरपालिका 1 कैलाली। उम्मेदवारी दिएको पद अध्यक्ष, व्यवसायी फर्मको नाउँ Bhandari Brothers Construction and Suppliers। व्यावसायिक संलग्नता र अनुभव 2054 सालमा पिआर किराना पसलबाट व्यवसाय सुरु, रामारोशन फ्यान्सी स्टोर, हाल Bhandari Brothers Construction and Suppliers मार्फत निर्माण व्यवसाय संलग्न। टिकापुर जेसिसको अध्यक्ष, उपाध्यक्ष, महासचिव हुँदै वर्ष 15को अध्यक्ष, टिकापुर बचत तथा ऋण सहकारी संस्थाको संस्थापक सचिव, सन्त निरङ्कारी आदर्श विद्या मन्दिर माविको 11 वर्ष लेखापाल, टिकापुर उद्योग वाणिज्य सङ्घको 2067मा कार्यसमिति सदस्य, टिकापुर उद्योग वाणिज्य सङ्घको वर्तमान महासचिव, हाल नेपाल उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिम प्रदेश समितिको कोषाध्यक्ष, नेपाल विद्यार्थी सङ्घ टिकापुर इकाइ कमिटीको अध्यक्ष, हाल नेपाल तरुण दल कैलाली क्षेत्र नम्बर 1 को अध्यक्ष, विभिन्न सङ्घ संस्था मार्फत सामाजिक कार्यमा सक्रिय।
अझ माथि
मेरो उम्मेदवारी किन भन्नुभएको छ? किनकि हामी सदैव उद्योगी व्यवसायीहरूको हकहितका लागि समर्पित रहन वर्तमान कार्य समितिले टिकापुरमा औद्योगिक क्षेत्र स्थापनाका लागि स्थानीय सरकारसँग थालेको पहललाई कार्यान्वयन गर्न, सती मूल भन्सार कार्यालयलाई पूर्ण रूपमा सञ्चालनका साथै क्वारेन्टाइन स्थापनाका लागि दबाब दिनका साथै निकासी पैठारीलाई व्यवस्थित गर्न, टिकापुर उद्योग वाणिज्य सङ्घको एकल मागका रूपमा रहेको लम्की टिकापुर खक्रौला सडकको स्तरोन्नतिका लागि सशक्त दबाब दिन, टिकापुरलाई बर्दिया क्षेत्रसँग जोड्नका लागि सनकट्टी र दौलतपुर घाटमा पक्की पुल निर्माणका लागि जोरदार पहल गर्न, साथै टिकापुर आसपासका बस्तीहरूका कृषि लिङ्क सडकहरूलाई व्यवस्थित गर्न व्यवस्थित निकायसँग जोरदार पहल गर्न, टिकापुरमा आम उपभोक्ताको आकर्षण बढाउनका लागि वर्षभरि नै विभिन्न समुदायका चाडपर्वको प्रवर्धन गर्न, साथै गर्दै बजार केन्द्रित व्यापारिक क्रियाकलापहरू गर्न, टिकापुरका व्यापारी व्यवसायी र आम उपभोक्ता बीचको समस्या समाधान गर्नका लागि अभियान सञ्चालन गर्न, उपभोक्ता, स्थानीय सरकार, राजनीतिक दल, विभिन्न सङ्घ संस्थाका साथै आम नागरिकसँग हातेमालो गर्दै अघि बढ्नु भन्नुभएको छ। धन्यवाद। अध्यक्ष पदका उम्मेद्वार राम बहादुर भण्डारीज्यू, तपाईँको समय सुरु भएको जानकारी गर्दछु।
धन्यवाद। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि टिकापुर जेसिसका संस्थापक प्राध्यापक डाक्टर जगत बहादुर सिंह रावलज्यू, त्यसै गरी हामी माझ उपस्थित हुनुभएका अतिथि पूर्व राज्य मन्त्री जनकराज चौधरीज्यू,
लक भएको थियो।
त्यसै गरी अतिथिकै रूपमा उपस्थित हुनुभएका नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष टेकराज रेग्मीज्यू लगायत टिकापुर जेसिसका पूर्व अध्यक्षज्यूहरू, टिकापुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू र वर्तमान अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रममा आफूलाई उम्मेदवारी घोषणा र केका लागि भन्दै दुईटै प्यानलबाट उपस्थित मेरा सहयात्री मित्रहरू र आजको यस कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण भूमिकामा जसलाई मैले नमन गर्नुपर्ने मेरा उपस्थित सम्पूर्ण उद्योग व्यवसायी र यस समाजका अगुवाज्यूहरूमा म सर्वप्रथम नमन गर्न चाहन्छु, स्वीकार्नुहोला। जय उद्योग, जय वाणिज्य सङ्घ। म यसै क्रममा सम्बोधनका लागि यस क्षेत्रकै सुरक्षाकर्मी मित्रहरू र समस्त सञ्चारकर्मी मित्रहरूलाई पनि सम्झन चाहन्छु र म सर्वप्रथम धन्यवाद दिन चाहन्छु टिकापुर जेसिसलाई यस उद्योग वाणिज्य सङ्घको चुनावको पूर्व सन्ध्यामा मलाई यो अवसर प्रदान गरिदिनु भएको छ। म यस उद्योग व्यवसायी र यस समस्त क्षेत्रवासीको साझा छोरो जसको प्रत्यक्ष लगानी ममा छ, मैले उहाँहरूलाई यो अवसर पाएको थिएन।
मैले केही कुरा उद्योग वाणिज्य सङ्घको साधारण सभामा राखौँला सोचेको थिएँ। उद्योग वाणिज्य सङ्घको साधारण सभा र बन्द सत्र त्यति प्रभावकारी चलाउन पाइनँ, म अभागी छु। म दोस्रो जीवन पाएको मान्छे मात्रै तपाईँको आशीर्वाद र लगानीले हो। ममा अब यस क्षेत्रको म खालि परिवारको मात्र रहिन, म यस क्षेत्रवासीको साझा छोरोका रूपमा आफूलाई प्रस्तुत गर्न पाउँदा समाजमा गौरवित ठानिरहेको छु। मलाई हताश मानसिकताका केही मान्छेले जिस्काउने गर्छन्, त्यसैले म भन्ने गर्छु, साथी हो, म त्यति नरम छु भन्दैमा जे पायो त्यही भन्ने नगर, कपास पनि भिजेपछि गरुङ्गो हुँदछ। मलाई कपास बनाउने बाध्यता प्लिज नगराइदिनु होला। तसर्थ आज हामी म कताबाट सुरु गर्ने भन्ने पक्षमा एकदम अन्यल छु। मसँग जम्मा 7 मिनटको मात्रै समय छ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, समस्त उद्योगी व्यवसायी मित्रहरू, हामी उद्योग वाणिज्य सङ्घको यस चुनावी सरगर्मीमा दौडिरहेका छौँ। मलाई विश्वास छ तपाईँहरूले हिजोका दिनमा मलाई सदस्य पदबाट चयन गर्दै गर्दा मैले देखेको सपना आज आएर मेरो नेतृत्वमा लगभग लगभग समाप्त हुँदैछ। म अब नेतृत्व लिनका लागि वयस्क भइसकेको छु। म तपाईँको बच्चा थिएँ, मैले कुनै दिन यही मञ्चबाट उद्घोष गरेको थिएँ। मैले सदस्य पदका लागि मात्रै आज उद्योग वाणिज्य सङ्घ चुनेको छैन। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो यात्रा टिकापुर उद्योग वाणिज्य सङ्घमा लगभग अध्यक्षका लागि लगभग विश्रामकोतिर म प्रवेश गर्दैछु। तसर्थ म पूर्ण विवस्त छु। मेरा अग्रज अभिभावकहरू, यस क्षेत्रका मेरा युवा समस्त आमा बुवा दाजुभाइले मेरो यो सपनालाई पुरा गरिदिनुहुनेछ र फेरि आशिष दिनुहुनेछ। मेरो यात्रा उद्योग वाणिज्य सङ्घको समाप्त हुँदै गर्दा अब तेरो यात्रा निरन्तर हामीले निजी क्षेत्रसँग मात्र होइन, समस्त यस क्षेत्रको सेवाका लागि त अगाडि बढ्नुपर्छ भन्ने आशिष दिनुहुनेछ भन्ने पनि मैले आशा र पूर्ण भरोसा लिएको छु। तसर्थ म अब एजेन्डाकै रूपमा प्रस्तुत गर्नुपर्ने बाध्यता छ। म उद्योग वाणिज्य सङ्घको एउटा चुनावी कार्यक्रममा प्रस्तुत भएको छु, तर आउनुहोस्, म एउटा कुरामा सहकार्य गर्न तत्पर छु र म हार्दिक अनुरोध गर्दछु, हामी एक अर्काको अस्तित्व स्वीकार गर्न सिकौँ। सर्वप्रथम म एजेन्डाका रूपमा कुरा गर्नुहुन्छ, हकहितका कुरा गर्नुहुन्छ, व्यावसायिक हकहितका भने म एजेन्डामा सर्वप्रथम तपाईँहरूसँग के एग्रिमेन्ट गर्न चाहन्छु भने, प्रतिबद्ध छु भने, समस्त यस क्षेत्रवासीहरूकै तपाईँहरूकै एजेन्डा मेरा साझा एजेन्डा हुनेछन्। मैले सनकट्टीदेखि टिकापुर बजारलाई व्यवस्थित गर्नुपर्ने मूल उद्देश्य राखेको छु। यस क्षेत्रमा सर्वप्रथम मलाई समयले एकदमै धोका दिइरहेको मैले महसुस गरिसकेँ र म के अनुरोध गर्न चाहन्छु भने टिकापुर बजारलाई व्यवस्थित र आकर्षण बनाउनका लागि म कुनै पनि कसर बाँकी राख्ने छैन। टिकापुर बजारलाई सिँगार्न आवश्यक छ। म एउटा कुरामा कति मत छैन सबैसँग, जसले टिकापुर बजारको खस्किँदो अवस्थाका बारेमा चित्रण गरे। टिकापुर बजार बृहत र अलिकति फराकिलो हुँदै गएको हो। हिजो एउटा ब्याङ्कले धान्ने भए आज कमसेकम 12-13वटा ब्याङ्कहरू आइसकेका छन्। हाम्रो बजार फैलिएको छ, हाम्रो जनसङ्ख्या फैलिएको छ, मात्रै यसको व्यवस्थापनको कमी हो। हामी भन्सार र हामीसँग रहेको कर्णाली चिसापानी हुँदै माथिको कर्णाली माथिको पहाडी मार्गहरू जोड्न सकेनौँ भने पनि हामीलाई एकदमै यो क्षेत्रलाई अझै अगाडि बढाउन एकदमै कठिन हुनेछ। तसर्थ मेरा धेरै कुराहरूलाई थाती राखी मैले सक्षम र सबल टिम के का लागि यहाँ माझ प्रस्तुत गरेको छु भने मैले मेरो टिममा समावेशी टिम बनाएको छु। यो ठाउँमा सम्पूर्ण क्षेत्रबाट बेला बेलामा उठ्ने गरेको जुन सद्भावको कुरा छ, अब म यसलाई चित्रण गर्नका लागि चरितार्थ र यसलाई एउटा मार्ग निर्देश र निर्दिष्ट यसको परिकल्पनाका साथ यसलाई हामीले समाधान गर्नका लागि एउटा टिम खडा गरेको छु। यसलाई विचलन नगरिदिनु होला। पूर्व मित्रले भने चाहिँ म पनि भन्न चाहन्छु, यो टिम तपाईँले छान्दै गर्दा बडो मेहनत र कष्टका साथ मेरा पूर्वज र मेरा अग्रजहरूले छानिदिनुको भएको छ। यसमा सम्पूर्ण यस क्षेत्रवासीको समावेशी छ। जुन सपना खड्गबहादुर सिंहले देख्नु भएको थियो, पूर्व पश्चिम र सम्पूर्ण यस नेपालभरिका अधिराज्यभरिका सम्पूर्ण जात जाति धर्म।
धन्यवाद। अध्यक्ष पदका उम्मेद्वार राम बहादुर भण्डारीज्यू, तपाईलाई विजयको अग्रिम शुभकामना छ।
सम्पूर्ण उद्योग व्यवसायी व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरू, अब करिब करिब प्रश्न सङ्कलन गर्ने काम हाम्रो सिद्धिएको छ। हामीसँग थुप्रै प्रश्न जिज्ञासा आइसकेका छन् यो प्रश्न पेटिकामा। अब अर्का अध्यक्षका उम्मेदार धुर्ब राज खत्रीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। उम्मेदारको ठेगाना टिकापुर नगरपालिका 1 कैलाली, उम्मेदारी दिएको पद अध्यक्ष, व्यवसायी फर्मको नाम खत्री ट्रेडर्स, व्यवसायी संलग्नता र अनुभव विगत 10 वर्षदेखि व्यवसाय गर्दै आएको। प्रथम त मैले मिटर, साइकल, ग्यारेज र पाटपूर्जा सामग्री खरिद बिक्रीको व्यवसाय गरेँ। तत्पश्चात विगत 6 वर्षदेखि हार्डवेयर व्यवसाय गर्दै आएको छु। हाल सरिया सिमेन्ट खरिद बिक्रीको व्यापार गर्दै आएको छु। म पूर्व विद्यार्थीको केन्द्रीय सदस्य तथा टिकापुर उद्योग वाणिज्य सङ्घको निवर्तमान महासचिव भएर 3 वर्ष व्यवसायको सेवामा काम गरेको छु। मेरो उम्मेदारी किन र के का लागि भन्नुभएको छ, किनकि मन्दगतिमा रहेको वर्तमान व्यवसायलाई क्रियाशील गराउनु, व्यवसायीलाई दक्ष व्यवसायी बनाउनु, रचनात्मक कार्यक्रम गरी पोख्त व्यवसायी बनाउनु, व्यवसायीलाई आइपर्ने समस्या पहिचान गरी समाधान गर्न, महासचिवको कार्यकालमा पुरा गर्न नसकेका कार्यलाई पुरा गर्न, युवा व्यवसायीलाई व्यवसायमा सिपमूलक कार्यक्रम गरी दक्ष व्यवसायी बनाउनु भन्नुभएको छ। धन्यवाद अध्यक्षका उम्मेदार धुर्ब राज खत्रीज्यू, तपाईँको समय सुरु भएको जानकारी गर्दछु।
धन्यवाद छ यस कार्यक्रमका अध्यक्षज्यू तथा जेसिसका वर्तमान अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हाम्रो टिकापुर बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख तथा यस कार्यक्रमका मुख्य अतिथिज्यू, टिकापुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू, यस कार्यक्रममा उपस्थित नेपाल सरकारका पूर्व स्थानीय विकास राज्यमन्त्रीज्यू, जेसिसका सम्पूर्ण जेसिसकर्मी साथीहरू, साथै पत्रकार साथीहरू र यस कार्यक्रमलाई विशेष चासोका साथ, विशेष महत्त्वका साथ र आफ्नो नेतृत्व चयनको निमित्त एकदमै क्रियाशील भएर एकदमै चासो दिएर पाल्नुभएका आदरणीय मेरा सम्पूर्ण व्यवसायी प्यारा प्यारा मित्रहरू, सम्पूर्णमा स्वीकार्नुहोस् मेरो न्यानो नमस्कार। नमस्कार। मलाई लाग्छ हामी टिकापुर उद्योग वाणिज्य सङ्घको 20औं चुनावी साधारण सभा मार्फत नयाँ नेतृत्व चयन गर्न गएका छौँ। हामी इतिहासको एउटा सङ्गीन घडीमा छौँ र हामीले टिकापुर च्याम्बर मार्फत यो समाजलाई नयाँ दिशामा मोड्नको निमित्त, यो समाजलाई अगाडि बढाउनको निमित्त, यो समाजमा विद्यमान व्यवसायलाई नयाँ गति दिनको निमित्त हामी नयाँ नेतृत्व चयन गर्न गइरहेका छौँ। हामी समक्ष थुप्रै जटिलताहरू छन्। टिकापुर उद्योग वाणिज्य सङ्घको मातहतमा रहेको टिकापुर बजार विगत 20 वर्षको तुलनामा एकदमै सुस्त गतिमा अगाडि बढिरहेको छ। कुनै पनि चिज समय बढ्दै जान्छ, नयाँ आधुनिकीकरणमा अगाडि बढ्दै जान्छ। कुनै पनि चिज जति जति पुरानो हुँदै जान्छ त्यति त्यति डेभलप हुँदै जान्छ। तर विडम्बना टिकापुर बजार जति जति दिनहरू बढ्दै गएका छन् त्यति त्यति झर्दै झर्दै गएको अवस्था छ। यो अहिलेको मुख्य चुनौती हो। मलाई लाग्छ जबसम्म कुनै पनि ठाउँको व्यवसाय समृद्ध हुँदैन, कुनै पनि ठाउँको व्यवसाय प्रवर्धन हुँदैन, कुनै पनि क्षेत्रको व्यवसाय र उद्योगको उत्पादन क्षेत्रमा जबसम्म क्रियाशील हुँदैन तबसम्म कुनै पनि क्षेत्र अगाडि बढ्न सक्दैन। विश्वमा अहिले जति पनि राष्ट्रहरू अगाडि बढेका छन्, व्यवसाय क्षेत्रमै अगाडि बढेका छन्, उद्योग मार्फतै अगाडि बढेका छन्। मलाई लाग्छ नजिकैको मित्र राष्ट्र इन्डिया, जुन इन्डियाका पूर्व गुजरातका मुख्यमन्त्री मलाई लाग्छ नरेन्द्र मोदी, जसले गुजरातलाई एउटा औद्योगिकरणमा जसले क्रान्ति ल्याए, जसले गुजरातमा एउटा व्यापार क्षेत्रमा क्रान्ति ल्याए, जसले उत्पादन क्षेत्रमा एउटा क्रान्ति ल्याए, त्यसै मार्फत अहिले नरेन्द्र मोदी इन्डिया सरकारको एउटा प्रधानमन्त्री बन्न पुगेका छन्। त्यसै गरी मलाई लाग्छ त्यो एउटा इभ्यालुएसन, एउटा मूल्याङ्कनको एउटा महत्त्वपूर्ण एउटा माध्यम हो यो आर्थिक क्षेत्र भनेको। त्यसो भएको कारणले गर्दाखेरि मलाई लाग्छ टिकापुर जसरी अहिले अगाडि बढ्नु पर्थ्यो, जुन एउटा समृद्धिको बाटोमा अगाडि बढ्नु पर्थ्यो, त्यो अवस्थामा छैन। यसका मुख्य मुख्य 3-4 वटा कारणहरू छन्। जसै हामी विगत केही 5-7 वर्ष यता बर्दियासँगको जुन हाम्रो एउटा सम्बन्ध छ, त्यो सम्बन्ध विच्छेद भएको अवस्था छ। टिकापुर बजार समृद्ध नहुनुको पछाडि, क्रियाशील नहुनुको पछाडि, सुस्त गति चल्नुको पछाडि बर्दियासँगको हाम्रा सम्बन्ध विच्छेद भएको अवस्था छ। यो सम्बन्धलाई हामीले यथाशीघ्र जोड्न सकेनौँ भने टिकापुरको बजार क्रियाशील हुने सम्भावना देखेको छैन मैले। त्यसो भएको हुँदा हामीले यो कुरामा विशेष पहल गर्नुपर्ने, टिकापुर च्याम्बरले यसको जिम्मेवारी बोध गरेर अगाडि बढ्नुपर्ने मैले महसुस देखेको छु। त्यसै गरी जुन अहिले हाम्रो टिकापुर खखरौलामा जुन भन्सार स्थापना भएको छ, त्यो भन्सार स्थापनासँगै आयात र निर्यातमा जसरी व्यवस्थापन हुनुपर्थ्यो, जसरी नेपाल सरकारले, पुलिस प्रशासनले र भन्सार कार्यालयले जसरी एउटा सिस्टमेटिक ढङ्गले जसरी आयात निर्यातलाई व्यवस्थापन गर्नुपर्दथ्यो, त्यो गर्न सकिरहेको अवस्था छैन। यसमा हाम्रो ध्यान जान जरुरी छ। त्यसै गरी कुनै पनि बजार समृद्ध हुनुको निमित्त तराई पहाड र हिमालको सम्बन्ध जोडिएको हुनुपर्दछ। हामी पहाडबाट हामी सम्बन्ध विच्छेद भएको अवस्था छ। जसरी धनगढी अहिले समृद्ध भएको छ, जसरी अतरियाको बजार समृद्ध भएको छ, त्यसको मुख्य कारण भनेको एउटै हो, त्यसले पहाडी हिमाली सम्बन्धसँग उसको सम्बन्ध साइनो गाँसिएको छ। बाटोघाटोले गर्दा पनि, आवत जावतले गर्दा पनि विभिन्न कुराले त्यो सम्बन्ध गाँसिएको छ। तर हामी पहाडी लोकमार्गबाट हामी टाढा रहेका छौँ। त्यसो भएको हुँदा हामीले टिकापुर चिसापानी हुँदै पहाडका विभिन्न जिल्लाहरू र प्रदेश नम्बर 5 का विभिन्न जिल्लाहरूमा जबसम्म हाम्रो साइनो गाँसिँदैन, जबसम्म हाम्रो यो बाटो क्लियर हुँदैन, तबसम्म टिकापुरको बजार समृद्ध मार्केट हुन बन्ने अवस्था छैन। टिकापुरको बजार एउटा क्रियाशील बन्ने अवस्था देखेको छैन। यो कुरामा हामीले विशेष जोड, विशेष ध्यान दिन जरुरी छ। यी कुराहरूमा यहाँको राजनीतिक दल, यहाँको स्थानीय निकाय, सम्पूर्ण यहाँका समाजसेवी, बुद्धिजीवीहरू सबैले गर्न जरुरी देखेको छु मैले। त्यसो भएको हुँदाखेरि यदि हाम्रो कार्यकालमा यी कुराहरूमा यदि हामी तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो भने मलाई लाग्छ म यी कुराहरूमा मेरो नेतृत्व, मेरो सम्पूर्ण टिमलाई जिताउनु हो भने म यी कुराहरूलाई मध्यनजर गर्दै टिकापुरमा देखेका भाडाका समस्याहरू हुन्, चाहे ती विभिन्न खाले व्यावसायिक समस्याहरू हुन्, चाहे ती भ्याटका समस्या हुन्, भ्याट परामर्शका तालिमहरू हुन् र सम्पूर्ण कुराहरूमा मैले महासचिव हुँदा जुन मैले तपाईँहरूको सेवा गरेको थिएँ त्योभन्दा म 4 गुणा बढी गरेर देखाउनेछु भन्ने विश्वासका साथ तपाईँहरूसमक्ष बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। अध्यक्ष पदका उम्मेद्वार राम बहादुर भण्डारीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु प्रश्नको उत्तरको लागि। धुर्ब सुनार भन्नुभएको छ। प्रश्न यो छ, 3 वर्ष कार्यकाल महासचिव भएर गरियो, व्यवसायको हितका लागि के भयो? थप व्यवसायको व्यवस्था सुचारुको लागि महत्त्वपूर्ण रणनीति के छ बताइदिनुहुन्छ कि भन्नुभएको छ। अध्यक्षका उम्मेद्वार राम बहादुर भण्डारीज्यू, तपाईँको प्रश्नको उत्तरको लागि समय सुरु भएको जानकारी गर्दछु।
धन्यवाद प्रश्नकर्ता मित्रहरूलाई। तर यस प्रश्नको उत्तर त्यति मजा आएन जस्तो लाग्यो, किनभने हामीले आफ्ना वार्षिक प्रतिवेदनहरूमा यस कार्य समितिले, मेरो नेतृत्वले आफ्नो 3 वर्ष कार्यकालमा गरेका कुराहरू लगभग लगभग हामीले समेटेका छौँ, जसमा महत्त्वपूर्ण कुरालाई मात्रै यो कार्यक्रममा समेट्न सकिन्छ जस्तो मलाई लाग्दछ। हामी मूल भन्सार कायम गर्नका लागि दिल्ली र लखनऊ दौड्दै गर्दा केही मान्छेहरूले स्ट्याटस लेखेर हाँसे, ओहो अब त दिल्ली पुगेछन्। तर त्यसको फलस्वरूप आज मूल भन्सार सत्ती छोटी भन्सार मूल भन्सारका रूपमा कायम भयो। हो, पक्कै पनि त्यसलाई व्यवस्थापन गर्न अझै जरुरी छ। र सनकट्टी पुलमा, सनकट्टी घाटमा पुलका लागि माग गर्दै गर्दा धेरैले फेरि गिजाए, हामीले सहज लग्यौँ। अब डिपिआर तयार भएर केही समयभित्रै त्यसको पनि टेन्डर हुँदैछ। त्यति बेला पनि फेरि साथीहरू हाँस्ने नै छन्। हामीले खक्रौला लम्की सडक 4 लाइनका लागि एकल मागका रूपमा महोत्सव सञ्चालन गऱ्यौँ। हामीले सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूबाट आश्वासन पनि पायौँ र अहिले पनि हामी निरन्तर लागिरहेका छौँ।
हामीलाई उहाँले आश्वासन दिनुभएको छ। पक्कै पनि राज्यको ढुकुटी बाँडफाँड गर्दै गर्दा केही समय उहाँलाई पनि गाह्रो भएको होला, तर आश्वासन जरुरी छ, लागिरहन जरुरी छ। तसर्थ हामीले अबका कार्यक्रम के बनायौँ भन्ने कुरा हो। अबका कार्यक्रम के बनायौँ भन्दा साँच्चै गरी मैले छुटेका छन्, मैले अघि नै भन्न पाएको छैन। यस क्षेत्रलाई सबैभन्दा पहिला मलाई लाग्दछ यो वरिपरिका जुन हामीसँग रहेका।
धन्यवाद राम बहादुर भण्डारीज्यू, तपाईँको 2 मिनट प्रश्नको उत्तर दिने समय सकिएको छ। यसपछि अर्को प्रश्नको उत्तर दिनका लागि तयार हुनु अनुरोध गर्दछौँ। प्रश्नकर्ता सुशील चौधरीले सोध्नु भएको छ, राम बहादुर भण्डारीज्यू, सर्वप्रथम त तपाईँलाई बधाई दिन चाहन्छौँ। तपाईँले गरेका सम्पूर्ण कर्मको फल हो। आज सबैको मन तपाईँको नाम नै छ। सलाम छ तपाईँलाई। तपाईँको नेतृत्वले अझै राम्रो काम गर्ने कि नगर्ने प्रश्न पारिदिनु हुन्छ कि भन्नुभएको छ। प्रश्नको उत्तरको लागि तपाईँको समय सुरु भएको जानकारी गर्दछौँ।
धन्यवाद आदरणीय शुभचिन्तक मित्रमा म हार्दिक नमन गर्न चाहन्छु। उहाँले साह्रै शुभेच्छाका साथ मलाई शुभकामना पनि दिनुभएको छ। धन्यवाद उहाँलाई। आदरणीय मित्र, तपाईँले जुन भरोसा मलाई राख्नुभएको छ, भरोसा दिनुभएको छ, मैले कदापि टुट्न दिएको दिन, तपाईँ मलाई देखेको दिन फर्केर उता मोडिदिनु होला, मलाई त्योभन्दा ठुलो सजाय केही पनि हुने छैन। तपाईँले सोचेका यस क्षेत्रका समग्र उद्योग व्यवसायीहरूका हक हितका लागि मात्र होइन, समग्र विभाजन भएको यो समाज र यस क्षेत्रमा अबका दिनमा गर्नुपर्ने एउटा नागरिकका हैसियतले मैले गर्नुपर्ने भूमिकामा म आफ्नो जीवनको आहुति दिन पनि तयार छु। म के आश्वस्त पार्न चाहन्छु भने हो, साँच्चै आर्थिक समृद्धि, आर्थिक उन्नति बिना सम्भव छैन, तर त्यसभन्दा पूर्व सामाजिक सद्भाव बिना सामाजिक संरचना जब खलबलिँदै जान्छ तब आर्थिक उन्नति पनि सम्भव छैन, व्यवसाय पनि सम्भव छैन। तसर्थ मेरा मित्रलाई म आश्वस्त के गराउन चाहन्छु भने म यो क्षेत्रको जुन समावेशीकरणको हिजोको दिनको स्थापना कालको सपना छ, त्यो सपनालाई आफ्नो मार्ग निर्दिष्ट बनाई कति पनि रत्तीभर हलचल नगरी यो समाजमा अहोरात्र खटिरहनेछु भन्ने प्रतिबद्धताका साथ उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रश्नको उत्तरको लागि। अर्को प्रश्न तपाईँलाई, प्रश्नकर्ताको नाम छ छत्र मल्ल, जानकी खबर साप्ताहिक भन्नुभएको छ। प्रश्न यो छ, टिकापुर उद्योग वाणिज्य सङ्घमा अहिलेसम्मका अध्यक्षहरूले गर्न नसकेका तर उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले नगरी नहुने ऐतिहासिक काम के हुन सक्छ छ भने कसरी पुरा गर्न सक्नुहुन्छ बताइदिनुहुन्छ कि भन्नुभएको छ। यो प्रश्नको उत्तरको लागि तपाईँको समय सुरु भएको जानकारी गर्दछौँ।
आदरणीय छत्र सरलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। म हार्दिक अवगत गराउन चाहन्छु, यो समाज साँच्चै म बिना मात्रै चल्छ भन्ने कुरामा म रत्तीभर पनि विश्वस्त छैन। त्यो मेरो कल्पना मात्रै हुनेछ। सपना देख्नु जरुरी छ, तर म यो समाज, मेरा अगुवा, मेरो यस क्षेत्रको राजनीतिक दल, समाजसेवी, नागरिक समाज, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा जुन युवा मैत्री समाज हामीले संरचनाको कल्पना गरेका छौँ, जसले अबका दिनमा केही परिवर्तनका लागि अलिकति अघि सर्न जरुरी छ भन्ने हामी युवामा पनि विश्वास गर्दछौँ। ती समग्र ती हातहरू, ती मनहरूको समग्र विश्वासलाई म आत्मसात गर्दै म आगामी दिनका योजनाहरू बनाउनेछु। र म आदरणीय सरलाई के विश्वस्त पार्न चाहन्छु भने म अहिले पनि यो ग्राउन्डको जुन बिचको दूरी देखिरहेको छु, साँच्चै हामी नाता पर्ने तर साक्कै नलाग्ने जस्ता एकदमै टाढा बसेका छौँ। यो दूरीलाई म हटाउन चाहन्छु। म चाहन्छु अबका उद्योग वाणिज्य सङ्घका महत्त्वपूर्ण निर्णयहरू त्यो उद्योग वाणिज्य सङ्घको हलमा हुँदै गर्लान्, तर व्यावसायिक सामायिक विषयहरू म टिकापुरका सार्वजनिक जो चोक चौराहरू छन्, दुर्गौली बजार छ, नारायणपुर बजार छ, सत्ती बजारमा प्रत्यक्ष गएर त्यहाँका सार्वजनिक व्यावसायिक हकहितका लागि र व्यावसायिक वीर मर्काका लागि अभियान चलाउनेछु भन्ने कुरामा विश्वस्त पार्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रश्नको उत्तरको लागि। अर्को प्रश्न छ दीपक किराना पसल, प्रश्नकर्ताको नाम दीपक राज गिरी, टिकापुर 1 भन्नुभएको छ। प्रश्न छ, टिकापुर उद्योग वाणिज्य सङ्घ टिकापुरमा तपाईँ महासचिव हुनुभयो, आफ्नो कार्यकालमा यहाँका उद्योगी व्यापारीका हकहितका लागि के के गर्नुभयो स्पष्ट रूपमा बताइदिनुहोस् भन्नुभएको छ। तपाईँको समय सुरु भएको छ।
धन्यवाद आदरणीय दीपक सर, साह्रै महत्त्वपूर्ण क्वेसन प्रश्न सोधिसक्नु भएको छ। मैले फेरि पनि धेरै कुरा मैले दोहोऱ्याउन चाहिनँ, तर समग्र म मेरो नेतृत्वले म विश्वस्त थिएँ। मेरो नेतृत्व मैले गरेका कर्म र कामप्रति विश्वस्त थियो र विश्वासका साथ मलाई अगाडि सार्नुहुन्थ्यो आदरणीय नेतृत्वज्यूहरूले। र मैले टिकापुर बजार व्यवस्थापन गर्दै गर्दा हामीले टिकापुरको जुन नगरपालिकाभित्र भइरहेका व्यवसायहरू बसिरहेका छन्, आदरणीय हाम्रा व्यवसायहरू हुन्, तिनीहरूका लागि कसले के गरे भनेर धेरै भाषण हान्छन् होला, सायद मैले विज्ञापन गरिनँ। मेरो कार्यकालले पनि आफूले गरेका कर्महरूको विज्ञापन गरेन, तर समग्र यस क्षेत्रका व्यवसायीहरूका लागि हामीले आफूले गर्नुपर्ने कुराहरू गर्नुहुन्छ भने टिकापुरमा 72को घटनाको पहिलो हामीले हिम्मत गरेका थियौँ। माइनेट गरेर पल्टाएर हेर्दा पनि हुन्छ, टिकापुरमा आगजनीको भएको आगजनीको क्षतिपूर्ति दिनुपर्छ भन्ने राज्य सामु माग्न सक्ने आँट हामीले गरेका थियौँ, त्यो निर्णय गरेका छौँ। त्यसै गरी हामी टिकापुर नगरपालिकासँग भाडा समायोजनको कुरा गर्दैछौँ। हो, व्यवसाय फराकिलो भयो, धेरै छरियो, हामी कहाँ सीमित ग्राहकहरू आउने, हामीले यस क्षेत्रमा आकर्षणका चिजहरू केही बनाउन सकेनौँ। मैले अघि पनि सम्बोधन गर्न सकिनँ। म हिजोको दिनमा फिल्म हलभित्र गएर पर्दामा फिल्म हेरेँ। हिजोका दिनमा मेरा बाबुबाजेहरूले प्लेन चढे, आज कहाँ गए? ती कुराहरूलाई फेरि म यस क्षेत्रमा स्थापित गर्न खोज्दैछु। म हिजोको टाउन बनाउन चाहन्छु। तसर्थ मित्रहरू, मैले अस्पताल लाइनमा बस्दै गरेका, नगरपालिकामा बस्दै गरेका र विभिन्न जुन मैले अघि नै उद्घोष गरिसकेको छु, यस क्षेत्रलाई अब समग्र व्यावसायिक हब बनाउनका लागि जुन हामीले डेलिगेसन र विभिन्न कार्यक्रम मार्फत हामीले कुनै काम गऱ्यौँ र एउटा कार्य अघि नै पनि।
धन्यवाद, तपाईँको प्रश्नको उत्तरको समय सकिएको छ। अब अन्तिम क्वेसन छ, अमर सिंह राहुल प्रश्नकर्ता हुनुहुन्छ। तपाईँ अध्यक्ष पदमा जितिसकेपछि टिकापुर बजारमा चलिरहेको मन्दी र उद्योग सञ्चालनमा आउने बाधा अडचनलाई कसरी समाधान गर्नुहुन्छ र उद्योगलाई यहाँ ल्याउनका लागि के कार्यक्रम अघि सार्नुहुन्छ भन्नुभएको छ। तपाईँको प्रश्नको उत्तरका लागि समय सुरु भएको छ।
धन्यवाद प्रश्नकर्ता आदरणीय मित्रलाई। म स्मरण गराउन चाहन्छु, योभन्दा पहिले पनि पूर्व कार्य समितिले एउटा डेलिगेसन मार्फत स्थानीय सरकारको ध्यान आकर्षण गराएको छ। यस क्षेत्रमा औद्योगिक क्षेत्र घोषणा गरिदिनका लागि हामीले माग गरेका छौँ। हामी औद्योगिक क्षेत्रको माग सँगैसँगै हामी अर्को अनुरोध गर्नेछौँ। साँच्चै हामीले आज आफ्नो बजारलाई आफै बदनाम गरेका छौँ, यसमा म पनि सायद मेरो पनि दोष होला, म क्षमा प्रार्थी छु। हामीले आफ्नै बजारलाई महँगो बजारका रूपमा चित्रण गऱ्यौँ, आफ्नै बजारलाई सद्भाव खस्किएको र यहाँको समय बिग्रिएको, यो बजारमा कुनै पनि अवसर नभएको, कुनै आकर्षण नभएको विज्ञापन गरिरहेका छौँ। कृपया म अनुरोध गर्न चाहन्छु मेरा उद्योगी व्यवसायी मित्रहरू र समग्र यस क्षेत्रवासी आमा बुवा दाजुभाइहरूलाई, कृपया आजका दिनदेखि यो कुरा गर्न छोडिदिनु होला। प्रचुर सम्भावना बोकेको यस क्षेत्र अब पनि विकासका गतिमा लम्किन सकेन, उद्योगलाई अझै पनि भित्र्याउन सकेन भने पक्कै पनि हाम्रा दिन उज्याला छैनन्, फेरि अँध्यारा नै छन्। तसर्थ म यस स्थानीय सरकार मार्फत हामीले औद्योगिक क्षेत्रका लागि जुन उद्योगको क्षेत्र छुट्याइदिनका लागि माग गरेका छौँ र फेरि हामी माग गर्नेछौँ। औद्योगिक मित्रहरू हाम्रा सम्पर्कमा हुनुहुन्छ, हाम्रो नेतृत्वज्यू बसिरहनु भएको छ, पूर्व अध्यक्षज्यू र वर्तमान अध्यक्षज्यूको सम्पर्कमा हुनुहुन्छ उहाँहरूलाई यस क्षेत्रमा हामी त्यो लिजमा दिने कमसेकम जग्गाको व्यवस्थापन गरौँ र उद्योगहरू कमसेकम भित्र्याउँ। र अब अर्को कुरा के रहन सक्छ भने हामी अब कोही अर्काले बनाइदिने यो क्षेत्र होइन, अब समग्र सबैजना यस क्षेत्रबाट जागौँ।
हामी सहकारी चलाइरहेका छौँ। सहकारीको अवधारणामा सानो सानो पुँजी भए पनि साना साना हामी कहाँ रहेका उद्योगहरूलाई अब कमसेकम व्यवस्थापनतिर लैजाउँ। मैले देख्ने गरेको छु हामीसँग छाला जुत्ता जुन आदरणीय अग्रज दाजुहरूले निर्माण गरिरहनु भएको छ।
धन्यवाद। अध्यक्ष पदका उम्मेदार, तपाईँको प्रश्न सकिएको छ। प्रश्नको उत्तरका लागि धेरै धेरै धन्यवाद। पुनः विजयको अग्रिम शुभकामना। अब यसपछि अर्का अध्यक्ष पदका उम्मेदारलाई मञ्चमा आमन्त्रण गर्दछौँ। प्रश्नकर्ताको नाम सन्तोष चौधरी छ। प्रश्न छ, बजार अनुगमनको बेला व्यापारीहरूलाई आफ्नो व्यापार व्यवसाय बन्द गर्नुपर्ने किन आइन्छ? यस्तो समस्या नआउनु भविष्यमा के योजना छ? कृपया झर्को नमानी उत्तर दिनुहोला, धन्यवाद भन्नुभएको छ। अध्यक्षका उम्मेदार धुर्ब खत्रीज्यू, तपाईँको प्रश्नको उत्तरका लागि समय सुरु भएको जानकारी गर्दछु। सन्तोष चौधरी। पुनः बजार अनुगमनको बेला व्यापारीहरूले आफ्नो व्यापार व्यवसाय बन्द गर्नुपर्ने किन आइन्छ यस्तो समस्या, अनि यस्तो समस्या नआउनु भविष्यमा के योजना छ तपाईँको? कृपया झर्को नमानी उत्तर दिनुहोला।
एकदमै महत्त्वपूर्ण र सैद्धान्तिक प्रश्न आएको छ। म यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ अनुगमन कुनै पनि बजारको एउटा महत्त्वपूर्ण पक्ष हो। कुनै पनि बजारमा अनुगमन हुन जरुरी छ। व्यवसायलाई अनुशासित गर्न र उपभोक्तालाई उपभोग्य वस्तुहरू एकदमै राम्रो र एकदमै शुद्ध प्राप्त गर्नुको निमित्त र व्यवसायलाई एउटा सिस्टममा ल्याउनुको निमित्त अनुगमन हुन जरुरी छ। तर हामी कहाँ अनुगमन हुँदै गर्दा जिल्लाबाट केन्द्रबाट यदि टोली आयो भने व्यवसायहरू डराउनु पर्ने अवस्था छ, व्यवसायहरू सटर लाउनु पर्ने अवस्था छ। वास्तवमा यो हुनु हुँदैन। व्यवसाय भनेको नाफा कमाउने हो, व्यवसाय भनेको उपभोक्तालाई राम्रो चिज दिने हो र उपभोक्तासँग त्यो राम्रो चिज, राम्रो व्यवसाय र सेवा गरे बापत फाइदा लिने हो। त्यसो भए आउँदाखेरि यो कुरामा म सम्पूर्ण व्यवसायी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र विशेष गरी यो जुन अनुगमनको कुरा छ, जिल्लाबाट अथवा केन्द्रबाट कुनै पनि बजारमा आइरहन्छन् र यसको निमित्त आउने कुरालाई त हामीले रोक्न सकिँदैन, वास्तवमा आउन जरुरी छ र आउँदाखेरि सम्पूर्ण व्यवसायलाई पूर्व हामीले सजग गर्नुपर्ने आवश्यकता छ र हामी च्याम्बरमा यदि निर्वाचित भयो भने सम्पूर्ण व्यवसायहरूलाई यो कुराहरूमा सजग रहन, एकदम अनुशासित रहन र सबै कुराहरू शुद्ध र राम्रो व्यवस्थित राख्नुहोस् भन्ने कुरालाई हामी सूचना मार्फत र भेटेर पनि अनुरोध गर्नेछौँ। म यही उत्तर दिन चाहन्छु।
धन्यवाद प्रश्नको उत्तरको लागि। तपाईँलाई अर्को प्रश्न पदमबहादुर शाह टिकापुर 1बाट सोधेको छ। प्रश्न छ, टिकापुर उद्योग वाणिज्य सङ्घको महासचिव हुनुभयो, तपाईँले आफ्नो कार्यकालमा यहाँका उद्योगी व्यापारीको हक हितका लागि के के काम गर्नुभयो बताइदिनुहुन्छ कि भन्नुभएको छ। तपाईँको प्रश्नको उत्तरको लागि समय सुरु भएको जानकारी गर्दछु।
धन्यवाद छ प्रश्नकर्ता साथीलाई। मलाई लाग्छ म उद्योग वाणिज्य सङ्घको 70देखि 73सम्म महासचिव भएको थिएँ। यहाँहरूकै अमूल्य सहयोग, अमूल्य मतदान, यहाँहरूकै मायाबाट मैले चाहिँ महासचिव भएर 3 वर्ष काम गर्ने अवसर पाएको थिएँ। त्यो 3 वर्ष कार्यकालमा मैले 3-4वटा केही सैद्धान्तिक र केही व्यावहारिक कुराहरूमा मैले विशेष जोड दिएको थिएँ र मैले अघि पनि केही सङ्केत गरेको थिएँ। टिकापुर उद्योग वाणिज्य सङ्घमा विगत हाम्रो कार्यकालभन्दा अगाडि व्यवसाय नभएका साथीहरूले पनि निर्वाचनमा भाग लिने र फर्जी व्यवसायहरू अथवा उद्योग व्यवसाय नभएका साथीहरू पनि टिकापुर उद्योग वाणिज्य सङ्घको सदस्य भएर निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने एउटा सिस्टम परिपाटी पहिले थियो र हाम्रो कार्यकालबाट हामीले प्योर व्यवसायी जसले प्यान नम्बर र वाणिज्यको दर्ता गरेर जो नेपाल सरकारको मापदण्ड अनुसार दर्ता भएर व्यवसाय गरेका आदरणीय व्यवसायबाट नयाँ निर्वाचनमा भाग लिई मतदान गरी नयाँ नेतृत्व चयन गर्ने सिस्टम हामीले बसाएका छौँ र त्यो विधान संशोधन मार्फत च्याम्बरलाई एउटा सैद्धान्तिक रूपमा हामीले व्यवस्थित गरेका छौँ। दोस्रो कुरा यहाँहरूलाई अवगत नै छ, टिकापुरमा पर्यटकीय क्षेत्रमा एउटा असर पर्ने खालको छरपट्ट रूपमा बाटोघाटोमा, ओपन स्पेसहरूमा र जताततै खोका ठेला छाप्राहरू अव्यवस्थित रूपमा रहेका थिए। ती अव्यवस्थित खोका ठेलाहरूलाई मेरै नेतृत्वमा यहाँका सङ्घ संस्थाहरूको पहलमा, मेरै नेतृत्वमा र पहलमा हामीले कूटनीतिक रूपमा उहाँहरूको चाहिँ ती सबै व्यवसायहरूलाई टिकापुर अस्पतालको पूर्वपट्टिको भागमा चाहिँ हामीले तिनीहरूलाई चाहिँ स्थापना गरेका थियौँ, उहाँहरूको त्यहाँ व्यवस्थापन गरेका थियौँ। र त्यो व्यवस्थापन पश्चात मलाई लाग्छ अहिले टिकापुरमा बाटाघाटाहरू एकदमै फराकिला भएका छन्। र
धन्यवाद। प्रश्नको समय सकिएको छ। अर्को प्रश्न आएको छ। प्रश्नकर्ताको नाम सुरेन्द्र शाह। प्रश्न छ, तपाईँ महासचिव भएर यस सङ्घको तर्फबाट खोका ठेला व्यवस्थापनको संयोजक भएर काम गर्दा पक्षपात भएको थियो रे। यसपछि अध्यक्ष भएपछि निष्पक्ष व्यवहार गर्नुहुन्छ भन्ने आधार के छ? समस्त विस्थापित खोका ठेला व्यवसायीको तर्फबाट हाम्रो प्रश्नको जवाब दिई हाम्रो जिज्ञासा पूर्ण गरिदिनु अनुरोध गर्दछौँ भन्नुभएको छ। तपाईँको समय सुरु भएको छ।
मलाई लाग्छ मेरो नेतृत्वमा खोका ठेला व्यवस्थापन हुँदै गर्दा हामीले त्यस्तो कुनै पनि पूर्वाग्रह गरेको जस्तो मलाई लागेको छैन। यदि त्यस्तो लागेको हुन्थ्यो, त्यस्तो यदि हामीले गरेको हुन्थ्यो भने सायद त्यसका मेरो विरुद्धमा चाहिँ त्यतिखेर नै न्युजहरू पनि आउँथ्यो होला, त्यतिखेर नै च्याम्बरमा निवेदनहरू पर्थ्यो होला। हामीले त के पनि भनेका थियौँ भने प्रशासनले तत्कालीन साना व्यवसायहरूलाई डोजर लगाएर, बन्दुक अनि पावर लगाएर, पुलिस लगाएर चाहिँ हटाउनुपर्छ भन्दै थियो प्रशासनले। तर मैले के भने भने यदि त्यसरी खोका ठेला हटाइन्छ भने म त्यसको संयोजक पनि हुँदिनँ र म यो अभियानमा लाग्न पनि लाग्दिनँ। त्यसो भएको कारणले गर्दा मैले के कुरा भने भने उहाँहरूलाई यदि विकल्पसहित यदि अर्को ठाउँमा स्थापना गर्ने हो भने म यसको संयोजक पनि हुन्छु र म यो काम सम्पन्न गरेर देखाउँछु भन्ने मैले चाहिँ उहाँहरूसँग चाहिँ मैले अनुरोध गरेपछि ल ठिकै छ, उहाँहरूको विकल्पसहित स्थापना गरौँ भन्ने कुरा भयो। र मैले अघि पनि उद्घोष गरेँ, टिकापुर अस्पतालको पूर्वपट्टिको भागमा हामीले 3टा गल्ली बनाएर बाटो, ग्राभल, खानेपानी र विद्युतको पनि त्यहाँ चाहिँ सेवा सुविधा हुने गरी टिकापुर अस्पतालसँग सम्झौता गरेर हामीले टिकापुर उद्योग वाणिज्य सङ्घमा फर्म दर्ता भएका रजिस्ट्रेसन अनुसार हामीले उहाँहरूलाई चाहिँ त्यहाँ स्थापना गरेका थियौँ र हामीले त्यसमा कुनै पनि पूर्वाग्रह गरेको थिएन। यो नयाँ कुरा सुन्दा म एकदमै चकित भएको छु।
धन्यवाद प्रश्नको उत्तरका लागि। अर्को प्रश्न छ, जयप्रसाद नेउपानेले प्रश्न सोध्नु भएको छ। प्रश्न यो छ, टिकापुर बजारमा पाइने सामान 75% तिकुनिया भारतमा गएर उपभोक्ताले खरिद गर्दछन्। उक्त समस्या टिकापुर उक्त सामान टिकापुर बजारिया उपभोक्ताले सहजै किन्ने वातावरण सिर्जना गर्न तपाईँले के गर्नुहुन्छ? कृपया उत्तर दिनुहुन्छ कि भन्नुभएको छ। तपाईँको उत्तरका लागि समय सुरु भएको जानकारी गर्दछु।
धन्यवाद छ। अहिले टिकापुर बजारको मुख्य समस्याको विषय टिकापुर बजारका उपभोक्ताहरू तिकुनियामा गएर उपभोग्य जाने वस्तुहरू खरिद गर्ने र टिकापुरमा आफ्नो आफ्नो व्यवसाय आफ्नो क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो उपभोग्य वस्तुहरू खरिद नगर्ने एउटा ज्वलन्त समस्या रहेको छ। यसको मुख्य दुईटा कारणहरू छन्। एउटा मैले अघि पनि भने, भन्सारमा खगरौला भन्सार स्थापना हुँदै गर्दा त्यहाँ आयात र निर्यातमा जुन एउटा नेपाल सरकार भन्सारले र सुरक्षाकर्मीले आयात निर्यातमा जुन एउटा खालको व्यवस्था गर्नु पर्थ्यो, जसरी एउटा सिस्टमेटिक ढङ्गले चाहिँ उहाँले व्यवस्था गर्न सक्नु पर्थ्यो, त्यो हुन सकेको छैन। एउटा त्यो कारण हो भने अर्को कारण एउटा अर्को के गुनासो आइरहेको छ भने टिकापुरका व्यवसायहरू जोशीपुरभन्दा र तिकुनिया र अन्य ठाउँको भन्दा चाहिँ यहाँ चाहिँ महँगो छ भन्ने खालको एउटा ज्वलन्त एउटा कुरा आइरहेको छ। हामी चुनावी दौरान प्रचार प्रसार गर्दै जाँदा उहाँहरू थुप्रै व्यवसायहरूले, थुप्रै उपभोक्ताहरूले चाहिँ यो समस्या देखाउनु भएको छ। यो विषयमा यदि हामीले उद्योग महासङ्घमा हामीले निर्वाचित भयो भने यो विषयमा सम्पूर्ण वस्तुगतसँग बसेर यो मूल्य समायोजनको विषयमा पनि हामी विशेष ध्यान दिनेछौँ। यसको खरिद मूल्य र बिक्री मूल्यमा हामीले हस्तक्षेप गर्न त मिल्दैन, टिकापुर च्याम्बरले यसमा हस्तक्षेप गर्न मिल्दैन। तथापि एउटा नेपाल सरकारको कानुनी दायरा र उपभोक्ताको पनि एउटा अधिकारलाई ध्यानमा गर्दै यसमा केही केही कुरामा हामीले चाहिँ समायोजन गर्ने, केही कुरामा पहल गर्ने हाम्रो सोच रहेको छ। र हाम्रो लक्ष्य के हो भने जसरी पनि टिकापुर व्यवसाय समृद्ध हुनुपर्दछ। ती उपभोक्ताहरू तिकुनियामा केन्द्रित होइन, लम्कीमा केन्द्रित होइन, जोशीपुर केन्द्रित होइन, टिकापुरमा केन्द्रित हुनुपर्दछ। जसरी विगतका वर्षहरूमा टिकापुरको बजार व्यवसाय जसरी क्रियाशील थियो त्यो क्रियाशील हुनुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। त्यो मान्यता अनुसार हामी काम गर्नेछौँ। धन्यवाद।
धन्यवाद क्वेसनको उत्तरका लागि। तपाईँलाई अन्तिम क्वेसन रहेको छ। अमरसिंह राहुलज्यूले क्वेसन कर्ता हुनुहुन्छ। प्रश्न यो प्रकार छ, तपाईँ अध्यक्ष पदमा जितिसकेपछि टिकापुर बजारमा चलिरहेको मन्दी र उद्योग सञ्चालनमा आउने बाधा अडचनलाई कसरी समाधान गर्नुहुन्छ र उद्योगीलाई यहाँसम्म ल्याउनको लागि के कसरी सजिलो पार्नुहुन्छ, कृपया बताइदिनुहुन्छ कि भन्नुभएको छ। तपाईँको समय सुरु भएको जानकारी गर्दछु।
धन्यवाद छ अमरसिंह रावलज्यूलाई। मैले आफ्नो हाम्रो घोषणापत्रमा पनि हामीले चाहिँ भनेका छौँ, टिकापुरलाई यदि व्यवसाय नगरी बनाउने हो भने, यदि टिकापुरलाई व्यावसायिक क्षेत्रमा यदि हामीले चाहिँ क्रियाशील गर्ने हो भने टिकापुर क्षेत्रमा साना तथा घरेलु उद्योग होस् र चाहे ठुला उद्योगहरू हुन् र बाह्य लगानी भित्राउन एकदमै जरुरी छ। टिकापुरमा हामीले कम्तीमा पनि एक दुईवटा ठुला उद्योगहरू र साना तथा घरेलु उद्योगमा ध्यान दियो भने मलाई लाग्छ ती उद्योग मार्फत उत्पादन भएका उपभोग्य वस्तुहरूले टिकापुरको बजार मात्र होइन, बाह्य बजारमा पनि एकदमै क्रियाशील रूपमा चाहिँ आफ्नो बिक्री वितरण गर्नेछ र त्यसले टिकापुरको बजारमा थप क्रियाशीलता ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु। र मैले आफ्नो घोषणापत्रमा पनि हामीले उल्लेख गरेका छौँ, हाम्रो कार्यकालमा म एकदमै पहल गर्नेछु। हाम्रो कार्यकालमा एउटा 1000सम्म श्रमिकहरूले रोजगार पाउने खालको एउटा बाह्य सशक्त लगानीकर्तालाई हामीले चाहिँ नेपाल सरकारसँग हुन्छ कि यहाँको राजनीतिक दल, यहाँको स्थानीय निकायसँग परामर्श गरेर कम्ती पनि एउटा उद्योग हामीले चाहिँ यहाँ टिकापुरमा स्थापना गर्नुको निमित्त हाम्रो कार्यकालमा पहल गर्नेछु भन्ने म उद्घोष गर्न चाहन्छु। र त्यसै गरी जसरी यो टिकापुरको बजार जसरी सुस्त गतिमा छ, यसका दुई तिनवटा कारणहरू मैले अघि पनि भने, जुन बर्दियाको कुरा गरेँ, जुन हिमाल पहाड जोड्ने कुरा गरेँ, जुन भन्सारमा देखेको समस्याको कुरा गरेँ, यी सम्पूर्ण कुराहरूलाई एकदमै सक्रिय रूपले जसरी सकारात्मक ढङ्गले हामीले चाहिँ सकारात्मक विशेषताहरू जसरी सकारात्मक हाम्रो चाहिँ परिणाम आउन सक्छ त्यो ढङ्गले चाहिँ हामी चाहिँ आफ्नो क्रियाशीलता, आफ्नो भूमिका निर्वाह गर्नेछौँ। र अन्तमा म आफ्नो बुद्धिले विवेकलाई भ्याएसम्म कूटनीतिक रूपमा सामाजिक राजनीतिक दल, सङ्घ संस्था, स्थानीय निकाय र उद्योग वाणिज्यका पूर्व अध्यक्षज्यूहरूसँग सहकार्य गरेर यो बजारलाई कसरी कूटनीतिक ढङ्गले र कूटनीतिक प्लान।
धन्यवाद प्रश्नको उत्तरका लागि। तपाईँको प्रश्नको उत्तर सकिएको छ प्रश्न। धन्यवाद अध्यक्षका उम्मेद्वार धुर्ब राज खत्रीज्यूलाई।